माङजाबुङ, माङ भनेको देउता, जा भनेको देउताले खाने, बुङ भनेको बोट, फेद। माङजाबुङ पाङभे हो, शेरमा पाङभे 377 घर भएको विश्व प्रसिद्ध। यो माथि चुली चाहिँ महाप्रलय सुदुगे लेमको पालामा नडुबेको। ओ सातवटा अघि त्यो पर्चा हेर्नु भएन? हेलो, सेवारो कन पाँच थर थोम माङजाबुङ पाङभे। माङजाबुङ पाङभे, माङ भनेको देवता, जा भनेको खाने माङजा, बुङ भनेको बोट। यो डाँडा पल्लोपट्टि माङजाको बोट भएको चटनी बनाएर खानु पनि हुने, त्यतिकै खुर्काएर खानुहुने बाँसको बोटलाई माङजाबुङ भनिन्छ। त्यसैबाट यो माङजाबुङ लागेको ठाउँ। म्याब राजा भनेको गिद्ध राजाले ताप्लेजुङको युखाबु क्षेत्रमा नानीहरू मानिसका छोराछोरी बालबालिका खाने हुनाले ठुल्ठुलो येवा सावाला सम्बा येबा येभुङहरूले खेदाउँदै ल्याउँदा, योबाट खेदाउँदै आउँदा लेप काक्तमा लेकता उड्दै आएर लेप काक्तमा लेकता वहिजो, उसको चाहिँ त्यो पुच्छर खसेको वहिजो यो फाक्चुवा भनेको फक फक लर उसको पखेटा जुदाउँदा फक फक लर फक्तवा फाक्चुवा। त्यहाँदेखि यो लेकता लेप काक्तुवाङ न थोपिङ गराले है चाहिँ मिधुबुबान थोपिङ, अहिले धोपिङ भन्छ, धोपिङ होइन त्यो विकृति हो, थोपिङ हेर्नु कन्ना भएर आङ चेप्सिङवाको गोधेक पनि खक मेखक त्यसरी मेसेरो गोधेकमा लेप पुराङ चेप्सिङवा, चेप्सिङवा छँदैछ। चेप्सिङवालाई गोधेक पनि फपिँदा यो थक थ युवा थवा भन्छ अहिले। ध्वा राजा ध्वा रानी ध्वा खोला ध्वा देवी भन्छन्, तर थक थ युवाङ थवा खोला। हेलकोना लेखाङ सम्याङ हिम, सम्याङ खिम सुनको दरबार भएको प्राचीन दरबार सम्याङ खिम सुनको दरबारको अहिले सामी खिम्बा मेमेतु, तर निसे बाते बाल चाहिँ सम्याङ खिम सुनै सुनको दरबार भएको सम्याङ खिम ठाउँ छ। अनि यो माथि तपाईँले देखेको डाँडा यो चाहिँ थेङ्गेङ चोक सुमजिरी सुमालुङ भन्छ। सुमालुङ चाहिँ 5 ठाउँमा निसे बाते बालले चाहिँ ngaसी सुमजिरी सुमालुङ ngaसी लुङ ngaसी then भन्दा हुन्छ। पाँचवटा पाँच ठाउँमा ठक्राकै पञ्चतत्व ngaरामुखमा जस्तो पञ्चतत्वले बनिएको पाँचवटा पाँच ठाउँमा चाहिँ सुमजिरी सुमालुङ राखेकोले थेङ्गेङ चोक सुमजिरी सुमालुङ भनिन्छ। यो चाहिँ सुदीर लेमाङको पालामा जल प्रलय हुँदा नडुबेको डाँडो ऐतिहासिक, जो चाहिँ याहाङ लेमाङ कान्देनाङ महाबङ श्रीजङ्गाहाङ महागुरु फाल्गुनन्दको तुलना गर्दा किराँत सनातन धर्मको इतिहासलाई बुझ्नु पर्दा सुदुङ्गे लेमाङ पालाको जल प्रलयमा नडुबेको यो अत्यन्तै प्राचीन डाँडा पूर्व लिम्बुवानमै नेपाल प्रदेशमै मिग्लाजोङ र यही के अरे यो थेङ्गेङजोग डाँडा मात्रै नडुबेको भन्ने कुरा चाहिँ कथ्यमा पाइन्छ। त्यसपछि अलिक परतिर यहाँदेखि देखिँदैन यो भन्ज्याङमा महागुरुको कालीन, महागुरु फाल्गुनन्द कालीन हाम्रो एउटा शेरमानीमा बिर्खरानी शेरमानीमा मङथुङमा युमाथुङमा थियो। युमाथुङमा चाहिँ महागुरुले उपचार गर्नुको लागि माङसिङनीमा, हाङसिङनीमा, कुसिङनीमा, खासिङनीमा, माङचोलो हाङचोलो केप्माको लागि उनको उपकार गर्ने क्रममा महागुरुको सवारी भएको आगमन भएको माथि माङहिम छ। त्यो माङहिम सायद पूर्व लिम्बुवानकै सानो गाउँमा एउटा महारानी युमाथुङमाले गरेको त्यो अत्यन्तै ऐतिहासिक प्राचीन माङहिम हो। त्यो माङहिममा आउँदा महागुरु एक्लै सुत्ने आवास गर्ने हुँदा अलिक परतिर के अरे कोरा पूजा के अरे त्यहाँ लुङ भएको पालुङ लुङ भएको त्यो जङ्गलको त्यो ओढारमा चाहिँ बास बस्नुभएको अलिक परतिर छ।
त्यसैको यो डाँडामाथि देख्यो देउराली भन्ज्याङ भन्छ। देउराली भन्ज्याङमा चाहिँ थाक्थाको माबोहाङ जो चाहिँ चेम्फुवादेखि यो यासोजोङमा राजधानी माबोहाङले सारेको थियो। यासोजोङमा राजधानी गर्दा शिकार खेल्ने क्रममा युमामाङको दर्शन पाएको साक्षात ऐतिहासिक डाँडा स्थल देउराली यो माथि देखेको डाँडा हो। त्यो डाँडीमा थाक्थाको महाबाहुले युमाको दर्शन पाएको ऐतिहासिक डाँडा हो। यो चाहिँ मैले अघि भने यो पनि अत्यन्तै प्राचीन, जसको चाहिँ गणना गर्न नै गाह्रो छ। 600 शताब्दीभन्दा पूर्वकालीनको इतिहास आयो। यही देउराली डाँडाको पल्लोपट्टि तिङ्गेजङ्नाको छोरा केसामी र नामसामीको युद्ध हुँदा नामसामीले केसामी भनेको बाघलाई जितेर मारेर उसको छाला 17 ठाउँमा सुकाउँदा पनि नसुकेर त्यो ठाउँमा सुकेको छाला सुकुवा सेहो नामलाङ पनि यहीँ नजिकै छ। यस्तो ऐतिहासिक डाँडामा यी पारिदिएको वासाङ्गु येबालाई चाहिँ यहाँ टाउकोमा लगेको वासाङ झरेको वासाङ्गु क्या येबानले कप्तुबा येबाल कप्ता यगप यही यगप के अरे उसमा चाहिँ शेरमा चाहिँ यासोको मैदानैबाट पहिले हाम्रो शेरमा तुम्याङ आएर बसेको ऐतिहासिक थलो यो पारी जहाँ 19 रोपनीको हातामा त्यहाँ शेरमा तुम्याङको चाहिँ मूर्ति स्थापना गरिएको छ। त्यसलाई यगम्बा भन्ने अहिले चलन छ। यगम्बा शेरमाहरूको पहिलो प्राचीन यगम्बा भने पनि भयो, येबाले या लाख र कप्तुबा यागप्पा भन्दा पनि भयो। यस्तो प्राचीन अत्यन्तै दुर्लभ ऐतिहासिक ठाउँमा आज महागुरु फाल्गुनन्दको 74औं स्मृति दिवस 2005 साल चैत 22 गते जो चाहिँ चोला परिवर्तन गर्नुभएको थियो, पुनर्अवतार भएको थियो, स्वर्गको आरोहण गर्नुभएको थियो, त्यो चाहिँ आज ठ्याक्कै 73 वर्ष पुरा भएर 74औं वर्षको प्रवेशमा आज महागुरु फाल्गुनन्द मुइगुम औंसीमाङ हाम्रा किराँत धर्मका पुनर्संस्थापक दर्शन दास महान दार्शनिकको आज म सम्झना गर्न चाहन्छु। यो चाहिँ शेरमा सङजुम्बो शेरमा तुम्याङको सन्तान हामी लगभग 10,000 वर्ष 10,000 जनसङ्ख्या भएको शेरमाहरूको तर्फबाट सम्पूर्ण मेन्साङ्गा नम्यामिसा मानव जातिहरूको तर्फबाट महागुरुको सम्झनामा श्रद्धा भक्तिपूर्वक हृदयदेखि नै आत्मा श्रद्धा भक्तिपूर्वक शुभ भक्ति शुभ माङसेवा चढाउन चाहन्छु। यही थलोमा भोलि शेरमाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलन चौथो महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन क्रममा महागुरु फाल्गुनन्दको अवतार पुनरावतार मुइगुम औंसीमाङ आत्मानन्द लिङ्देन, मुइगुम औंसी मामाङ पवित्र साम्बा पवित्राङमा लिङ्देनको हेलिकप्टरद्वारा सवारी हुँदैछ। यो माङ सवारीमा महागुरुको कालीनको मन्दिरको माङहिमको दर्शन, माथि थ्याङ्ग्याङ चोक सुम्जुरी सुमालुङ महा के अरे जलप्रलयमा नडुबेको ठाउँको दर्शन र यो माङहिम किराँत हाङसाम सेसे माङहिमको उद्घाटन र हाम्रो वंशवाली किराँत याक्थुङ पापङ शेरमा सङजुम्बुको वंशवाली विमोचन उद्घाटन सम्मेलन उद्घाटनको लागि एउटा अपूर्णीय ऐतिहासिक सवारी भइरहेको छ। यसमा नेकपा एमाले का माननीय बसन्त नेम्बाङ, नेपाली कङ्ग्रेसको भीष्मराज आङदेम्बे सहमहामन्त्री, हाम्रा प्रदेशको अर्थ मामिला तथा योजना मन्त्री इन्द्रबहादुर, हाम्रा के अरे राप्रपाको सगुन सुन्दर लाउती, लिम्बुवान सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चको चाहिँ अध्यक्ष कुमार लिङ्देन, जसपा जनता समाज पार्टी लिम्बुवान अध्यक्ष खगेन्द्र माखिम लगायत किराँत धर्मका अध्यक्ष र मङ्गेना अध्यक्षहरू हाम्रा अतिथिको रूपमा भोलि आउँदै हुनुहुन्छ। यस्तो आज पवित्र कार्यमा आज हामी यहाँ जति पनि मौजूद भेला भएका छौँ, भोलि पर्सि र निकर्सी त्रिदिवसीय सम्मेलनको तयारीको लागि यति जो तपाईँको नजरमा भएका मानिसहरू कार्यरत छौँ, यसै सन्दर्भमा हामी भेला भएका हौँ। यसको आयोजन महागुरु फाल्गुनन्दको स्मृति दिवस आज चैत 22 गते जो चाहिँ 74औं वर्षको प्रवेश हो। यस समयमा तपाईँहरू मङ्सेबुङ टिभी र मङ्सेबुङ खबरबाट जो मिडिया कर्मीहरू आएर यस्तो दुःख मेहनत गरेर हाम्रा विचारहरूलाई तपाईँहरूले लिनुभयो, तपाईँहरूलाई पनि मङ्वा हङ्वा गुङमा मङ्सिनीमा हाङ्सिनीमा कुसिनीमा कुसाङ लोमाको लागि हार्दिक हार्दिक म शुभकामना मङ्गलमय कामना गर्दछु। म शेर्मा सङ्जुम्बो को एउटा सल्लाहकार, प्रमुख सल्लाहकार पनि र मुन्दुमविदको हैसियतले यही शेर्मा वंशको हैसियतले म तपाईँहरूलाई शुभकामना दिन्छु र तपाईँको मिडिया थ्रुबाट, मिडियाको सन्दर्भबाट सम्पूर्ण मानव जातिलाई, समाज सेवीहरूलाई, पहिचान वर्गहरूलाई, राजनीतिक वर्गहरूलाई, देवनीति वर्गहरू सबैलाई पनि यही म निवेदन गर्न चाहन्छु।